त्यस्तो केही छैन उहाँको। I think that's the love from the audience. We just happy कि उहाँले हाम्रो जोडी मन पराइदिनु भएको छ। तर सरी टु डिसपोइन्ट, त्यस्तो केही छैन। माघमा उहाँको बिहा पनि हुनेवाला छैन। सो यो सायद मुभीतिर या
कन्फिडेन्ट भनेर भन्नुभयो तपाईँले, तपाईँ नै बेहुली हो जस्तो गरेर कन्फिडेन्टले भन्नुभयो क्या तपाईँले।
पलजी म हो र?
पल्जीको मुखबाट सुनौँ के।
अनि
आफै बेहुली भए जसरी कन्फिडेन्टली भन्नुभयो नि त, सो पल्जीकैबाट सुनौ न त।
होइन, यस्तो हुन्छ।
अरूलाई धनको पात, मायालाई पानको पात, ल है अरूलाई धनको पात, मायालाई पानको पात, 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 ल है अरूलाई धनको पात, मायालाई पानको पात।
क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरूलाई धानको पात, मायालाई पानको पात, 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 अरूलाई धानको पात, मायालाई पानको पात। Thank you.
यो केकको डिजाइन चाहिँ कसको हो? अञ्जनाजीको। निकै क्रिएटिभ हुनुहुँदो रहेछ अञ्जना त। खोइ त केक काट्न हामी तयार हुँदैछौँ।
म्याडम टाउको हो कि हेरेको हेर्नु
नाइफ अगाडि ल्याइदिनु होला।
के पुरै गीत गाउँदै काट्ने है।
ओके, म दिपिकाजीलाई गीत गाउनलाई रिक्वेस्ट गर्न चाहेँ। यता यता।
के चिरहेको छ कि जुन भएर गर्ने, किनकि यो उठ्छन् कि हट्छन् कि त्यही भएर होला। Happy married life.
मायाले मोनी लायो, मनले थाहा पायो, मायाले मोनी लायो, मायाले थाहा पायो, मायाले मोनी लायो, मनले थाहा पायो, लै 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 मायाले मोनी लायो, मनले थाहा पायो, ल है मायाले मोनी लायो, मनले थाहा पायो। धनको पात मायालाई पानको पात, ल है अरूलाई धनको पात, मायालाई पानको पात, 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 ल है अरूलाई धनको पात, मायालाई पानको पात।
ल है गुली। अब त लिरिक्स बिर्सिसक्नु।
हो, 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 ला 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 ला, हो, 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 हो। म त मैया रानी राजा सबजुरैको, म त रानी, म त मैया रानी, म त मैया रानी राजा सबजुरैको।
पात, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
मैले यो बाहेकको अरू केही व्यापार बिजनेस मलाई आउँदैन होइन। कुनै अब केही खोलेर गएर बसौँ भनेर पनि सक्दिनँ, किनभने मैले जानेको नै यही हो। सो केही बिजनेस व्यापार गरौँ भनेर चाहिँ हामीले सोचिरहेको छौँ, अहिले स्क्रिप्टमा काम गरिरहेको छौँ होइन। सायद पल शाह फिल्म्सबाट छिट्टै नै छिटो नयाँ मुभी पनि अनाउन्स हामी गर्छौँ होला, अनाउन्समेन्ट गर्छौँ होला। Thank you.
मैले यसमा सोधेँ, फेरि म सोध्छु ल। तपाईँले भन्नुभयो नि तपाईँको अफिसियल युट्युब च्यानलबाट चाहिँ यो गीत आएको छ है, सबलाई थाहा नै छ। सो यो भनिराख्दाखेरि चाहिँ यो आइसकेपछि धेरैजना चाहिँ यसमा चाहिँ पल शाहजीको पनि हल्का लगानी थियो भन्ने कुराहरू आएको थियो, के यो साँचो हो हजुरको पनि?
हो नै हजुर, अब मेरो च्यानल भएपछि त मलाई लगानी हुन्छ नै होइन। मैले पनि भनेको थिएँ अस्ति, अब हामीले इन्भेस्ट चाहिँ गर्नु पऱ्यो। बिजनेस के त हामीले जानेको, मैले सिकेको के त यही हो होइन। म यही फिल्डमा छु, विगत 10-12 वर्षदेखि म म्युजिक इन्डस्ट्रीमा छु भनेपछि मैले यो बाहेकको अरू केही व्यापार बिजनेस मलाई आउँदैन होइन। कुनै अब केही खोलेर गएर बसौँ भनेर पनि सक्दिनँ, किनभने मैले जानेको नै यही हो। सो केही बिजनेस व्यापार गरौँ भनेर चाहिँ लगानी गरिएको थियो होइन, र गर्नेछु पनि। सक्दो मैले चाहिँ पल शाह फिल्म्सबाट चाहिँ पल शाह अफिसियल युट्युब च्यानलबाट, पल शाह फिल्म्सबाट, पल शाह युनिभर्सबाट चाहिँ हामीले रेगुलर काम गर्नेछौँ भन्न चाहन्छु।
ओके, बिजनेस बढाउनको लागि फिल्ममा पनि लगानी गर्ने सोच्नु भएको छ छैन?
एकदमै राम्रो कुरा गर्नुभयो। म गर्छु होला बिजनेस, हामी पछि चाहिँ पल शाह फिल्म्सबाट फिल्म बन्छ होला म्याडम। पछि चाहिँ हामीले सोचिरहेको छौँ, अहिले स्क्रिप्टमा काम गरिरहेको छौँ होइन। सायद पल शाह फिल्म्सबाट छिट्टै नै छिटो नयाँ मुभी पनि अनाउन्स हामी गर्छौँ होला, अनाउन्समेन्ट गर्छौँ होला। Thank you.
अभिनेता र प्रोड्युसरमा चाहिँ के डिफ्रेन्ट पाउनु भयो, कतिको भार फिल हुन्छ चाहिँ?
हजुर, भार सरी भन्ने हुन्थ्यो।
र
हजुर,
होइन, अनि अब आफूले प्रोड्युसर भएर काम गर्दै गर्दाखेरि चाहिँ आफू अभिनेता भएर काम गर्दाखेरि चाहिँ प्रोड्युसरलाई कतिको दुःख दिएको रहेछ, त्यो चाहिँ फिल हुन्छ कि हुँदैन?
सायद मैले दुःख त दिएको छैन होला होइन। मैले यति धेरै लगभग 4000 भन्दा बढी म्युजिक भिडियोमा काम गरेको छु। सायद सबै मेकरलाई सोध्नु होला, निर्मातालाई सोध्नु होला, डाइरेक्टरलाई सोध्नु होला, पल्साले दुःख दिएको छ कि छैन अहिलेसम्म, सायद मैले दिएको छैन होला होइन। त्यही भएर मलाई त्यो दुःख पीडा त मलाई त्यस्तो याद आएन। तर हजुरले भने जस्तै भार चाहिँ अलिकति हुँदो रहेछ, निर्माता पनि हो, आफ्नै लगानी छ होइन, सँगसँगै सबै चिजमा ध्यान दिनुपर्ने, प्रोडक्सनदेखि लिएर जस्तो विक्रमजीलाई म स्पेसली गएर डाइरेक्टरलाई भेट्न गएँ, कोरियोग्राफरलाई भेट्न जानुपर्छ, अनि प्रोडक्सनलाईदेखि लिएर क्यामेराम्यानलाईदेखि लिएर हाम्रो आर्टको डिपार्टलाईदेखि लिएर डान्सर्सलाईदेखि लिएर सबैलाई रिक्वेस्ट हुन्छ एउटा, यसरी काम गरौँ यसरी काम गरौँ भन्ने हुन्छ। र यदि बिजनेस कस्तो होला भन्दा पनि सायद मन पर्छ कि पर्दैन त, मैले मेरो कम्पनीले चुज गरेको सङ मैले बनाएको एउटा टिमलाई मन पराउनु हुन्छ कि भन्नु भने चाहिँ डर चाहिँ हुन्छ एज अ मेकर चाहिँ।
हजुर प्रोड्युसर भएपछि अञ्जनाजीलाई पनि पक्कै हजुरले नै लिनुभएको होला, के देखेर लिनुभयो?
हजुर, उहाँ होइन, उहाँ यस्तो हामी अञ्जनाजीसँग चाहिँ मेरो नाता चाहिँ पहिलेदेखि हामी चिनजान गरेको लगभग मेरो पहिलो फिल्म 9.4 को रिलिजको बेला म हङकङ गएको थिएँ होइन। अनि हङकङबाट चाहिँ हामी जस हाम्रो चन्द्रा दिदीको थ्रु चाहिँ मैले भेटेको थिएँ उहाँलाई, अनि उहाँको छोरी हुनुहुन्छ उहाँ। सो फ्यामिली एउटा नाता छ, चन्द्रा दिदी मेरो दिदी नै घरकै दिदी जस्तो हुनुहुन्छ। सो घरको दिदीको आफ्नो मान्छे भनेपछि मेरो पनि आफ्नो मान्छे भयो। सो यसरी नजिकको फ्यामिलीलाई मात्रै हल्का प्रायोरिटी दिएको यसमा चाहिँ। तर मैले चाहिँ त्यसमा फेरि यस्तो होइन कि मैले अरूलाई चाहिँ किन मैले चाहिँ होइन नेपोटिजम होइन, यो चाहिँ के हुन्छ भने चाहिँ अब नजिकको भन्दा पनि हामी सधैँ काम गरिरहेको थियो, एउटा दामी एउटा काम चाहिँ गर्नुपर्छ है पलजी भन्ने कुरा थियो। सो त्यो दामी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ दामी दामी काम गरौँ न भनेर चाहिँ जोडिएको मात्रै हो। हजुर,
ठ्याक्कै गीत अनुसारकै हुनुहुन्छ होइन अञ्जना?
त्यो गीत
ब्युटीमा ब्युटी, क्युटीमा क्युटी
कुन लाइन? यस हो, क्युटीमा क्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ।
होइन?
आउनुभएको सुनौँ न यो गीत।
हस् ल, thank you so much. अब अञ्जनाजीबाट।
कहाँ हङकङमा स्कुलमा काम गर्ने मान्छे हो। सो उहाँले चाहिँ यहाँ नेपालमा आएदेखि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँको नेचरै सायद त्यही भएर होला उहाँले मलाई नि हाल्नुभएको हजुरको उहाँकै गीतमा। एकदमै राम्रो एक्सपिरियन्स भयो। म नाच्ने मान्छे पनि होइन, तर हाम्रो विक्रम दाईले मलाई एकदमै मजाले नचाइदिनु भयो। Thank you so much दाई। ए उहाँसँग ट्रेनिङ गरेको मैले यत्रो एक हप्ता जतिसम्म। सो तपाईँहरूलाई मन पऱ्यो, thank you so much.
सेटमा चाहिँ अब विक्रम दाइले त एकदम नचाउनुहुन्छ, सबलाई थाहा नै छैन। अब पलजी पनि एकदमै नाच्न माहिर हुनुहुन्छ है, कसको एनर्जीले चाहिँ बढी तताइरहेको थियो तपाईँलाई, पलजीको कि हाम्रो विक्रमजीको?
ए यस्तो थियो, विक्रम दाई चाहिँ नि अलि लिनियन्ट हुनुहुन्थ्यो कि उहाँ चाहिँ पलजीलाई चाहिँ पर्फेक्सन चाहिन्छ। पलजीको एनर्जी देखेर फेरि मलाई पनि त्यो जोस ननाच्ने मान्छे पनि जोसिएको थियो क्या, कहाँ हो कहाँ हो थाहा छैन, उहाँको अरा के हो थाहा भएन, तर उहाँको एनर्जीले गर्दा चाहिँ मैले एकदमै मजाले त्यो नाच्न सकेको। सो उहाँको दुइटैको हात पर्छ यसमा चाहिँ।
अञ्जनाजी, जस्तै हामीले सुनिसकेका छौँ है, पल चाहिँ एकदमै लोकप्रिय, सबैले मन पराउनुहुन्छ, हार्ड वर्किङ हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ, सबै थाहा छ। तर तपाईँले नयाँ कुरा चाहिँ के पत्ता लगाउनु उहाँको बारेमा? किनभने तपाईँले तेस्रो पटक हो नि त यो काम होइन, थाहा पाउनुभयो होला नयाँ नयाँ चिजहरू उहाँको बारेमा, के इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई पल शाहको?
त्यही माथि पानको पात पनि दिइसक्नुभयो।
उहाँको मैले जस्तो इमेजिन गरेको थिएँ उहाँ त्यस्तै हुनुहुन्छ कि like very down to earth हुनुहुन्छ। उहाँ हङकङ पनि आएको बेलामा नि उहाँको नेचरै एकदमै डाउन टु अर्थ, त्यो स्टार भएर त्यो यस्तो त्यो एटिट्युड देखाउने थिँदै थिएन उहाँमा। And I still find that he is very down to earth अनि एकदमै काइन्ड नेचर अनि हेल्पफुल। अनि सबसे डिफ्रेन्ट हजुरले के पाउनुभयो भन्दाखेरि चाहिँ I know he is hard working, तर यस्तो साह्रो हार्ड वर्किङ हुनुहुन्थ्यो भनेर सोचेकै थिएन क्या, लास्टै प्रोफेसनल हुनुहुन्छ उहाँ। त्यही हो, I think that's a good thing.
उहाँ काम नगर्दा चाहिँ के गर्नुहुन्छ सेटमा? काम नगर्दा उहाँको बिहेभियर
होइन, उहाँ सेटमा पनि कामै गरेको हुन्छ, यसरी हेर्नुहुन्छ सबैलाई मजाले हेर्नुहुन्छ, ए भयो कि भएन अञ्जना अलिकति एनर्जी गरेर, त्यो उहाँ चाहिँ फ्री टाइममा बस्नु हुँदैन, उहाँले चाहिँ सबैलाई मोनिटरै गरेर हुन्छ। कथाले माग्यो भने त म त ह्याप्पीली आउँछु नि। खै त्यस्तो त म त आए त झनै राम्रो मेरो पब्लिसिटी हुन्थ्यो, तर आएन, म त आएको थाहा पाइनँ त।
अडियन्सले एकदमै डिमान्ड गरिराख्नु भएको छ कि पलजीको बिहे भयो भने अञ्जनाजीसँग हुनु पर्यो, एकदमै फेभरेट कपाल पनि हो, भयो भने भन्ने खालको छ, के छ
त्यही माथि भर्खर भर्खर बिहेको कुरा पनि चलिरहेको थियो नि त, त्यही भएर।
अनि गीतमा पनि माघमा बे भनिएको छ क्या फेरि, अब सब कुराको संयोग मिलिरहेको छ।
यसमा चाहिँ?
यसको एन्सर त पलजीले दिनुपर्छ।
तपाईँको हल्ला पनि चलिरहेको थियो, माघमा बे गीतले पनि भनिएको छ।
होइन, त्यस्तो केही छैन उहाँको। I think that's the love from the audience. We're just happy कि उहाँले हाम्रो जोडी मन पराइदिनु भएको छ, तर सरी टु डिसपोइन्ट, त्यस्तो केही छैन। माघमा उहाँको बिहा पनि हुनेवाला छैन। सो यो सायद मुभीतिर या
भएर भन्नु हो
कन्फिडेन्ट भनेर भन्नुभयो तपाईँ नै बेहुली हो जस्तो गरेर कन्फिडेन्टले भन्नुभयो क्या तपाईँले।
कन्फिडेन्ट।
पलजी म हो र
पलजीको मुखबाट सुनौँ के हो?
अनि
आफै बेहुली भए जसरी कन्फिडेन्टली भन्नुभयो नि त। सो पल्लीबाट सुनौ न त।
होइन, यस्तो हुन्छ, यो न्युजहरू भनेको चाहिँ हो, यो चिजहरू एकदमै पर्सनल कुराहरू चाहिँ तपाईँहरूले एकदमै हुन्छ नि पत्यार लाग्ने गरी तपाईँले न्युज बनाइदिनुहुन्छ। सो यो चिजले चाहिँ सबैलाई भ्रम एउटा चाहिँ भ्रम सिर्जना हुन्छ क्या। माघमा मैले प्लानै गरेको छैन भने मलाई थाहा छैन भनेपछि
उहाँलाई त आओस् भन्ने चाहना रहेछ नि त अञ्जना।
होइन, उहाँको त हुँदैन भन्नुभयो नि त, उहाँले हुँदैन भन्नुभएको छ। सो किनभने हामीले मलाई थाहा छ नि त म हुन्छ कि भन्नु भनेर, त्यो हामी चाहिँ कुरा सेयर हुन्छ कहिलेकाहीँ, यस्तो न्युज आएको छ है भनेको चाहिँ मलाई थाहा नभएको कुरा न्युजले कसरी थाहा भयो भन्ने कुरा हुन्छ। सो त्यो चिजले गर्दाखेरि उहाँले चाहिँ हुन्न भन्नुभयो, अरू त त्यस्तो केही होइन।
सो पानको पात दिने नभेटेर हो माघमा नहुने,
पानको पात है।
होइन, रिलमा तपाईँले अञ्जनाजीलाई रिलमा पानको पात दिनुभएको छ, रियल लाइफमा चाहिँ कसलाई दिन मन छ?
पानको पात दिने अहिलेसम्म नभेटेर।
अब जोसँग बिहे हुन्छ सायद उहाँलाई दिने हो पानको पात, मायालाई पानको पात।
ओके, अडियन्सले एकदमै धेरै रुचाइरहँदा यो जोडीलाई फ्युचरमा हामीले सँगै देख्न पाउँछौँ कि पाउँदैनौँ रियलमा?
हजुर, रियलमा?
हजुर, रियलमा अडियन्सको एकदमै धेरै डिमान्ड छ नि त, रिलमा छ कि फिल्म?
रियलमा त हामी छौँ नै, रियलमा हामी सँगै तपाईँहरूको अगाडि रियलमै आएको छौँ अहिले होइन।
अडियन्सले रियलमा नै जोडी रुचाइराख्नु भएको।
होइन, यस्तो त्यही त उहाँले अहिले अञ्जनाजीले भने जस्तै यो एकदमै हामीलाई स्क्रिनमा जब हामीलाई मन पराउनुहुन्छ नि, हो सायद उहाँहरू रियल जोडी नै हो कि भन्ने ठान्नुहुन्छ नि। सो त्यो कुरामा चाहिँ हामी पास भएको हो होइन, हामीलाई चाहिँ मन पराउनु भनेकै हामी सक्सेस भएको हो। सो हामीलाई यसरी नै माया गर्नुहोस् भन्न चाहन्छु, यसरी नै मन पराइदिनुहोस्। हाम्रो भावी म्युजिक भिडियोजहरू आउँदैछ, अझै अरू आउँदैछ, प्लानिङमा छौँ, मुभी पनि प्लानिङ हुँदैछ। सो त्यही हो, अञ्जनालाई त्यही हाम्रो एज अ हामी उहाँलाई चाहिँ न्यु कमर भएको हिसाबमा चाहिँ एकदम गुड लक, तपाईँलाई बेस्ट विसेस भन्न चाहन्छु, त्यही नै हो।
ओके, पलजीले फ्युचरमा फिल्म बनाउनु भयो भने हिरोइन अञ्जनाजी नै लिनुहुन्छ कि के हो?
होइन, त्यो त यस्तो हुन्छ, कथा अनुसार हुन्छ, कथाले कसलाई माग्छ होइन, कथाले चाहिँ त्यो स्टोरीले चाहिँ त्यो क्यारेक्टर कुन क्यारेक्टरलाई माग्छ त्यो सँगसँगै हामी जान्छौँ होला सायद।
यो जोडीलाई हामीले फिल्ममा देख्न पाउँछ कि पाउँदैनौँ?
कथाले माग्यो भने त म त ह्याप्पीली आउँछु नि।
कङ्ग्रेचुलेसन।
Thank you, धन्यवाद।
अझ बढी माया मिलोस्।
अझै बढी माया मिलोस्। अनि हाम्रो मायावीको पनि अब हाम्रो सङ पर्सि
मायावीको
29 गते चाहिँ रिलिज गर्दैछौँ एउटा सङ। त्यो हामी बेनीबाट चाहिँ महोत्सव हुँदैछ, बेनीबाट चाहिँ हामी संसारभरि वर्ल्ड प्रिमियर गर्दैछौँ सङ, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। Thank you. फरक पर्छ नै, के अरे हिट हुनैपर्छ भन्ने छैन। मेन कुरा मलाई के लाग्छ भनेपछि काम गर्दै जाँदाखेरि हन्ड्रेड ठक्कर खाइन्छ नै, कहिले दिनपछि रात आउँछ, रातपछि दिन हुन्छ नै, कुनै भिडियोहरू नजानु पनि सक्छ समय परिस्थितिले गर्दाखेरि होइन। हामीले सोचे जस्तो गीत नआउनु सक्छ, हामीले यो यति छिटो भ्युज पुग्ला, हामीले 1 करोडको केक काटौँला भनेर सोचेर गरे पनि होइन। हामी एउटा गीत गरौँ, सिर्जना निकालौँ, अनि त्यसलाई चाहिँ सम्पूर्ण दर्शकले श्रोताले चाहिँ मन पराउनु होस् भन्ने चाहिँ चाहन्थ्यौँ हामी। हामीले काम गर्दा के लाग्छ भने भ्युज जति जाला तर कहिलेकाहीँ 1 लाख भ्युज हुन्छ युट्युबमा, तर संसारले सबैको मनमा चाहिँ गुन्जिरहेको हुन्छ, कानमा गुन्जिरहेको हुन्छ कि हो, त्यो चिजले चाहिँ म्याटर गर्छ हामीलाई। अनि यसमा विशेष के थियो भने पनि पल शाह अफिसियल भन्ने युट्युब च्यानलबाट चाहिँ आएको थियो। मेरो लागि चाहिँ हाम्रो अब हुन्छ नि हाम्रो मेरो भनेर चाहिँ हुन त सबै भिडियो मेरो हो, तर हाम्रो कम्पनीले बनाएको म्युजिक भिडियो थियो। सो सायद गीत राम्रो हुनुपर्छ भन्ने थियो हामीलाई होइन। त्यही भएर हामीले अडियो अघि एचबिएन किस्मतजीले पनि भन्नुभयो, म रातभरि बसेर एचबिएन किस्मतजीले आफ्नो 1DB भन्ने स्टुडियोमा चाहिँ रातको 2-3 बजीसम्म काम गरेको फर्स्ट टाइम हो अरे उहाँले भन्नुहुन्थ्यो, पल चाहिँ तपाईँको लागि हामी फर्स्ट टाइम 2-3 बजीसम्म काम गरेको छौँ भन्नुभएको थियो। त्यो कहिलेकाहीँ त्यस्तो पर्छ र दर्शक श्रोताले मन पराउनु भएको छ, यसमा हामी खुसी छौँ, त्यही नै हो।
अर्यालजीलाई। ओके, त्यसै गरी बी स्टार फिल्म्सबाट पोस्ट प्रोडक्सन, बी स्टार फिल्म्सबाट को हुनुहुन्छ कृपया अगाडि आइदिनु होला टोकन अफ लभ लिनको लागि। त्यसै गरी गायिका दिपिका ब्याम्बु मगर अगाडि आइदिनु होला टोकन अफ लभ लिनको लागि। अञ्जनाजीले पनि अगाडि थोरै पलजीलाई हेल्प गर्नुभयो हुन्छ नि टोकन अफ लभ बाँड्न। ओके, त्यसै गरी यो दिपिकाजीलाई र शुभयात्रा यहाँहरूलाई, एकदमै सेफ जर्नी। र त्यसै गरी अरेन्जर मिक्सिङ मास्टरिङका एचबिएन किस्मत, उहाँलाई मैले अगाडि बोलाउन चाहेँ यो टोकन अफ लभ। धेरै धेरै बधाई र यो सबैजना चाहिँ बधाईको पात्र हुनुहुन्छ। आज यो गीतले 1 करोड क्लब हिट गरेको छ हिजो राति पुस 25 गते र रिलिज भएको अलमोस्ट 3 हप्तामै, 25 दिनमै भनौँ न होइन, 25 दिनमै। र सबैजनालाई फेरि पनि बधाई। र त्यसै गरी मेकअप आर्टिस्ट सुभाष तिमल सिन्हा कहाँ हुनुहुन्न उहाँ? ओके, उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँको टोकन अफ लभ। ओके, त्यसै गरी सोसल एक्टिभिस्ट चन्द्रज्योति मगर, उहाँको टोकन अफ लभ मेरो हातमा यहाँ परेको छ, पलजीले हजुर।
मागिरहेको है सानो काकी भोलि कता बाहिर
यहाँलाई पनि धेरै धेरै बधाई र सेफ जर्नी यहाँलाई पनि। ओके, त्यसै गरी स्टिल फोटोग्राफर विमल पौडेल, उहाँलाई पनि मैले अगाडि बोलाउन चाहेँ टोकन अफ लभ लिनको लागि।
म त केही भन्दिनँ, म बोल्नै सक्दिनँ।
विमलजी स्टेजमा आइसक्नु भएको छ, स्टिल फोटोग्राफर, यहाँलाई पनि धेरै धेरै बधाई छ।
अहिले फोटोग्राफर क्या भनेको अहिलेको होइन हौ, अहिलेको क्या।
ओके, त्यसै गरी लक्ष्मण चौहान पब्लिसिटी डिजाइन, लक्ष्मणजी अगाडि आइदिनु होला, यहाँलाई पनि धेरै धेरै बधाई।
पाहुनाज्यूहरू, यहाँहरू सबैलाई सर्वप्रथम त मेरो हार्दिक नमस्कार छ। यहाँहरू जस्तै लाखौँ करोडौँ दर्शक श्रोताहरूको मायाले गर्दा आज हामी यो अवस्थामा यो खुसी बाँड्न पाएका छौँ। यसको लागि हाम्रा दर्शक श्रोताहरू जो भगवान्को रूपमा हुनुहुन्छ, हाम्रो गीत सङ्गीतलाई माया गर्ने उहाँहरूलाई एकदमै मनदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सँगसँगै यसरी यो काममा जोडिने एउटा अवसर प्रदान गर्नुभयो, हाम्रो लागि एउटा ड्रिम वर्क पनि हो, यो ड्रिम प्रोजेक्ट हो, हाम्रो लागि ड्रिम कोलाबोरेसन पनि हो। हामी लोक सङ्गीतमा रमाइरहेका मान्छेहरूलाई एउटा स्थापित नायकबाट यो खालको एउटा अफर आउनु र हामी यसरी काममा जोडिन पाउनु हाम्रो लागि र विशेष गरी मेरो लागि पनि एउटा एकदमै राम्रो ठुलो अवसरको रूपमा लिन्छु म। र यो सँगै हामी यो कृपया साथीहरू एकैछिन शान्त बसिदिनु होला।
के हल्ला गर्छ कि यिनीहरू जक्सन हो क्या यो?
यो कोलाबोरेसन हाम्रो पहिलो होइन, हामीले विगतदेखि नै अप्रत्यक्ष रूपमा चाहिँ गरेका थियौँ। ढले ढले हिजो मात्रै हामीले एउटा सेलिब्रेसन गऱ्यौँ, त्यसमा पनि हामी जोडेका थियौँ, तर यसमा चाहिँ प्रत्यक्ष जोडिन पायौँ, जसले गर्दाखेरि हामी अलि बढी आत्मीयता चाहिँ साटसाट गर्न पायौँ। त्यसको लागि यो अवसरको लागि फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गरेँ। र सँगै यहाँहरूको माया आशीर्वादले यहाँसम्म आइपुगेका छौँ। आज 10 मिलियनको सेलिब्रेसनको लागि हामी खुसीसाथमा उपस्थित छौँ र यो माया अझै थपिँदै गएर हामी अझै धेरै मिलियनहरूको चाहिँ हामीलाई आशा छ, अझै 100 मिलियनको अझै विशेष खालको पनि हामीले सेलिब्रेसन गर्न पाऊँ भन्ने एकदमै म अपेक्षा व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जे जसरी सद्भाव व्यक्त गर्नुभएको छ त्यसको लागि फेरि पनि एकदमै धन्यवाद व्यक्त गर्दै म चाहिँ आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। अरू बाँकी कुराहरू बिचमा उठे केही गीतका विषयमा भने हामी फेरि त्यसमा सेयर गर्नेछौँ है त। हस्, धन्यवाद।
Thank you so much नेत्रजी यो मन्तव्यका लागि। अब नेक्स्ट हामी यो गीतलाई एकदमै धेरै मेहनत गरेर यो गीतको कोरियोग्राफी एकदमै राम्रो बनाएको छ होइन, त्यही भएर चाहिँ म डिरेक्टर कोरियोग्राफरतर्फ जान्छु। विक्रमजीको केही भनाइ हामी सुनौँ आज होइन, उहाँको के छ त सुटिङमा यति धेरै मेहनत गर्नुभएको थियो यति जाडोमा होइन, थोरै आजको दिन सम्झिँदै मन्तव्य।
नमस्ते सम्पूर्णमा, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ उपस्थित हाम्रो मायालाई पानको पात टिमको अडियो भिडियो टिम लगायत यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित भइदिनु भएकोमा। र अब सर्वप्रथम त पलजीलाई धेरै धेरै धन्यवाद, मलाई यो प्रोजेक्टमा चाहिँ जोडिने अवसर दिनु।